प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा 30 खर्बको आइटी निर्यात तथा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको दोहोर्याउनु भएको छ। शुक्रबार डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आइसिटी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले 10 वर्षमा 30 खर्बको आइटी निर्यात तथा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको दोहोर्याउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आइटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको प्रधानमन्त्री प्रचण्डले स्पष्ट गर्नुभएको छ। उहाँले बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रका रूपमा लिँदै डिजिटल इकोनोमिक, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौं रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य रहेको उल्लेख गर्नुभयो। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्ने प्रचण्डले बताउनुभयो।
गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति, कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छ।
सूचना तथा प्रविधिमाथि सबैको पहुँच भए मात्रै प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने भन्दै प्रचण्डले सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको बताउनुभयो।